नेपालले पहिलो पटक प्रक्षेपण गरेको भू उपग्रह नेपाली स्याट 1ले भुटान, बंगलादेशको ढाका तथा भारतका आसाम, दार्जीलिङ र सिक्किमका भूभागको तस्बिर लिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो कार्यालयमा सूचना प्रवाह गर्ने माध्यम ग्राउन्ड स्टेशन जडान गरेसँगै नेपाली स्याट 1 पहिलो पटक 3 तस्बिर लिन सफल भएको हो। करिब एक महिना अघि नेपाली स्याट 1ले उक्त तस्बिर लिएको जानकारी जापान स्थित क्युटेक विश्वविद्यालयले दिएको नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र प्रसाद ढकालले जानकारी दिएका थिए। उनले भने, नास्टमा जडान गरिएको रेडियो उपकरणमा समस्या भएका कारण हामी नेपाली स्याट 1 मार्फत नेपालमाथिको आकाशबाट भने ठ्याक्कै तस्बिर कैद गर्न सफल भएका छैनौं। सो भू उपग्रह नेपाल आएर फर्केर जाँदा नास्ट रेडियो उपकरण मिलान गर्न सफल भएन। नास्टभित्रकै प्रविधिमा ससाना समस्या भएकाले सोको खरिद प्रक्रियामा नास्ट अघि बढेको ढकालले बताएका छन्। नास्टले आफ्ना प्राविधिक इन्जिनियरलाई ग्राउन्ड स्टेशनबाट थप जानकारी हासिल गराउन केही दिनका लागि जापान पठाउने तयारी गरिरहेको छ। नास्टले भू उपग्रहबारे 3 दिनदेखि 4 दिनको तथ्याङ्क संकलन गरेर अध्ययन गर्दा ती तस्बिर कैद भएको सूचना प्राप्त गरेको थियो। नेपालले गत 4 गते नेपाली स्याट 1 नामक उक्त भू उपग्रह प्रक्षेपण गरेको थियो। नेपाली स्याट 1मा 5 मेगा पिक्सलको क्यामेरा जडान गरेका कारण यसबाट अलि धमिलो तस्बिर कैद हुने बताइएको छ। गत साउन पहिलो साता नेपाली स्याट 1ले पहिलो पटक सूर्य र पृथ्वीका साथै चीन र भारत सिमानाका तस्बिर खिचेको कुरा जापानको शिक्षा मन्त्रालयले अनुमति दिएपछि नास्टले सार्वजनिक गरेको थियो। नेपाली स्याट 1सँग 2 देखि 3 वर्षसम्म तस्बिर संकलन गर्ने क्षमता छ। जापानको बर्ड 3 परियोजना मार्फत मुलुकले उक्त भू उपग्रहको नाम अघि बढाएको थियो। नेपाली स्याट 1सँगै गत वैशाख 4 गते श्रीलङ्काले रावण 1 र जापानले युबुसु नामक भू उपग्रह एकैसाथ प्रक्षेपण गरेका थिए। नेपाल सरकारले सन् 2017 देखि उक्त भू उपग्रह निर्माणको योजना अघि बढाएको हो। सो भू उपग्रहले 10 मिनेटमा एकपटक पृथ्वीको परिक्रमा गर्छ। यसले दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्ने नास्टले बताएको छ।